परिकारहरू चाहिँ बन्दैछ। अब चाहिँ यो खुवा के अरे पनिर योहरू बन्दैछ। अब चाहिँ यसको चाहिँ लागि अब सबैले दुधहरू चाहिँ ल्याएर यहीँ गाउँमै को दुध चाहिँ ल्याएर यहाँ अब चाहिँ बनाउने खुवाहरू बनाउने दुधको भाउ पनि पर्छ। यसरी चाहिँ गरेर सबैजना लाएर चाहिँ गरौँ।
तपाईँ पनि आइहाल्नु, तपाईँ पनि दुई शब्द राख्नु त यो विषयमा।
म त अब जे गर्नुभएको साथीहरूले यो किसानकै लागि हो र हामीलाई एकैचोटि ठुलोबाट भन्दा नि सानोबाट हामी गर्दै गयौँ भने बिस्तारै बिस्तारै आज 2 महिनाबाट गऱ्यौँ भने भोलि बिहान 2 लिटर होला, 2 लिटरको ठाउँमा 200 लिटर होला, 200 लिटरको ठाउँमा 400 लिटर।
यता आउनु क्या त देखिनु पनि देखिनु पऱ्यो हामीलाई चाहिँ के
लक्ष्य चाहिँ हाम्रो जो शिखर चुम्ने चाहिँ हुनु पऱ्यो र इमान्दारिता चाहिँ हुनु पऱ्यो। मैले अहिले।
विशेष गरी चाहिँ भैरवी डेरीले 2069बाट चाहिँ माडीहरूलाई, माडीका किसानहरूलाई चाहिँ केही होस् भनेर त्यहाँ डेरी उद्योग, डेरी चाहिँ लाई स्थापना गर्दै गर्दा, दुध सङ्कलन गर्दै गर्दा आज 2082-83सम्मकोमा आइसकिएको छ बजेटको हिसाबले पनि आउँदाखेरि। र हामी माडी नगरपालिकाको चाहिँ 7 नम्बर वडा, अलिक परको वडा, यहाँ नजिकमा चाहिँ कार्यक्षेत्र विस्तार पनि थिएन र अहिले चाहिँ विनियम लेखन गरेर चाहिँ यसलाई चाहिँ दुधको विविधीकरण यति राम्रो कि संसारका सबैभन्दा असल मान्छे किसान जो जबैसँगबाट ठगिन्छन्, उसले कसैसँग कुण्ठा राख्दैन, ऊ सधैँ उत्पादनमुखी हुन्छ, माटोमै रमाउनु मान्छे उत्पादनमुखी नै रहन्छ। तिनै किसानहरूको दिनचर्यालाई चाहिँ खुसी बनाऊँ, सबैका किसानहरूको हात हातमा पैसा बनाऊँ, सबैलाई चाहिँ सफल बनाऊँ, सबैको दिनचर्यामा परिवर्तन ल्याउँ, सबैजना चाहिँ सबल भइयो भने कोही पनि चोर डाका फटा हुँदैनन्। हामी दुईजनाले कमाए हाम्रो 98जना गरिब भयो भने चोर्न आउँछन्, हामीलाई लुट्न आउँछन्, विद्रोह मचिन्छ। त्यसैले ती इमान्दार किसानहरूको लागि चाहिँ हाम्रै माटो, हाम्रै श्रम, हाम्रै वस्तु, हाम्रै डेरी, हाम्रै दुध विविधीकरण र हाम्रै मार्केट कति राम्रो छ। यसको लागि चाहिँ भैरवी डेरीले लिएको पहल एकदम कोसे ढुङ्गा साबित हुनेछ माडीको लागि र यसलाई सेतो माडी अभियानको लागि चाहिँ टुङ्गामा पुर्याउँछ भन्ने मैले बुझेको छु।
हजुर अङ्कल, दुई शब्द।
सबैलाई नमस्कार। भैरवी दुध सञ्चालन हुन आएकोमा हामी यो उसमा खोरतमुक्त र सेतो माडी बनाउने उद्देश्यको लागि माडीको भूमि राष्ट्रिय निकुञ्जले र आरक्षित जङ्गलले घुमेको हुनाले पुरै घुमाएर राखेको हुनाले किसानहरूलाई चाहिँ पशुपालनको लागि सबभन्दा उत्तम होला भन्ने योजनाको साथ हामीले यो भैरवीले चाहिँ आफ्नो खुट्टामा उभिनको लागि अहिले आफ्नो पेसा सुरुवात गर्न लागेको, यसैलाई चाहिँ सुरुवात गरिन्छ।
नमस्कार। यस भैरवी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले अहिले अब किसानका समस्याहरू, किसान हामीले उत्पादन गरेका चिजहरूलाई हामी आफैले विविधीकरण गर्नुपर्छ र आफूले बजारीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ अब यो सेतो माडी कार्यक्रम अभियान कार्यक्रमलाई सफल बनाउनको लागि अब आजदेखि त हामीले यो उत्पादनलाई सुरु गरियो। यसले चाहिँ शिखर चुमोस्, सबैजना यसमा चाहिँ आबद्ध हौँ, सबैजनाले यसलाई जुटौँ, एकजनाले मात्रै सम्भव छैन, सबैजना आबद्ध हौँ, माडी सबै एकजुट हौँ। यही नै।
नमस्कार, म यस भैरवी दुग्ध उत्पादक सहकारी संस्थाको अध्यक्ष र मैले यसमा 3 वर्ष चाहिँ सचिव भएर काम गरेँ। अहिले 5 वर्ष यसको अध्यक्षता म गर्दैछु। यसको मेरो कार्यकालमा पनि यो भवनहरू बन्यो, डिडिसी यहाँ पनि आयो र अहिले एकचोटि फेरि कस्तो भनेदेखि यसलाई सेतो खोरेतमुक्त सेतो माडी भन्ने भनेर हामी अगाडि बढिरहेका छौँ। र हामीले यो खुवा र यो चाहिँ जो सुरुवात गरेका छौँ यो हामीले संस्थाको लागि नभएर हामीले किसानको लागि भन्ने चाहिँ बुझ्नुपर्छ। किनभने हामीले यसबाट भएको बिक्री र मुनाफाबाट चाहिँ बिलहरू काटेर हामी जति नाफा हुन्छ हामी त्यो किसानलाई उपलब्ध गराउने हो। यो हामीले चाहिँ संस्था राख्ने होइन, जति नाफा हुन्छ त्यसको मिल्नेसम्म हामी सबै किसानलाई फिर्ता गर्ने। जस्तो अब अन्नपूर्ण डेरीले पनि प्रति लिटर 20 रुपियाँ दिएछ भने हामी पनि त्यो आधारले जाने, सक्दो त बढी नभए त्यो आधारले जाने भन्ने हामीले लक्ष्य राखेर यो चाहिँ कार्यक्रम सुरु गरेको। म यही नै भन्न चाहन्छु।
के कुरा?
धन्यवाद।
धन्यवाद। ढकालजी आउनुभएको छ, 2 नम्बरको वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ।
ल नमस्कार।
दुई शब्द यो आजको सुरुवातको चरणमा दुई शब्द।
यो सर्वप्रथम त यो दुधको विविधीकरण गर्न जो खोजिरहनु भएको साथीहरूले दुधलाई जो जनताको जीवनस्तरको लागि भैरवी दुग्ध उत्पादक सहकारी संस्थाले जो योजना ल्यायो, प्लान ल्यायो, त्यस अन्तर्गत जनताको जीवनस्तरको लागि र यो डिडिसी मार्फत समयमै भुक्तानी नपाएको कुरालाई यसबाट पनि किसानलाई सहज तरिकाले भुक्तानी दिन सकिन्छ कि भन्ने चाहिँ एउटा उद्देश्य साथ र यसको हामी परीक्षणकाल आफै गरौँ र हेरौँ, आफैबाट सुरु गर्नुपर्छ, कसैको मुख ताक्न हुँदैन भन्ने उद्देश्यका साथ हामी चाहिँ यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
यहाँ एकदमै ओमजी बेसरी लाग्नु भएको छ यसमा, सबै हामीले चाहिँ उहाँलाई साथ पनि दिएका छौँ। बहिनी तपाईँ एकदमै दुःख गरिरहनु भएको छ, तपाईँको पनि दुई शब्द जाओस् न।
हजुर।
तपाईँको नाम के अरे?
सरस्वती पाण्डे।
सरस्वती पाठक?
पाण्डे।
ए पाण्डे, ओके।
हजुर।
अनि के छ कतिसम्मको यहाँ तपाईँले अहिलेसम्म यहाँ काम गर्दै गर्दा यहाँको यो ल्याक्टो चाहिँ कतिसम्म आएको भेट्नु भएको छ?
यो के बनाउने
मैले ल्याक्टो चाहिँ 12.1सम्म आएको देखेको छु, फ्याट चाहिँ 10.1सम्म आएको देखेको छु।
हजुर, ए ल ल, एकदमै राम्रो। तर यो माडीको इतिहास हुनसक्छ, यो भिडियो सबैले सेयर गरेर राख्नु होला तपाईँको फेसबुकमा, किनभने यो मूर्धन्य व्यक्तित्वहरूले जुन यसरी सुरुवात गरेको यो उद्योग नेपाल सरकारले बजेट विनियोजन गरिसकेको छ, तर त्यो बजेट यहाँ लागू हुनभन्दा अगाडि नै उहाँहरूले चाहिँ म्यानुअल्ली काम सुरु गरिहालौँ भनेर एउटा यहाँका शेयर सदस्यहरूलाई पनि हौसला दिने हिसाबले यो काम सुरु गर्दै हुनुहुन्छ।
चलाउनु पर्छ बिनामा।
र भोलि अटोमेटिक मेसिनहरू प्लान्टहरू बसिसकेपछि माडीले जब डिडिसीलाई दुध बेच्छ त्यो एकदमै धेरै समय लाग्ने, उस्तै परे 6 महिना 7 महिना 8 महिना वर्षौँ दिनसम्म पैसा आउन समय लाग्ने भएको कारणले गर्दा किसानहरू एकदमै पीडित हुनुहुन्थ्यो। तर भैरवी डेरीको यो प्रयासले किसानहरूले साँच्ची नै 15 दिन 1 महिनाभित्र पैसा पाउने गरी पक्कै पनि योजना बनाउनेछ भन्ने अपेक्षा पनि गरेको छु। यत्तिका व्यक्तिहरू किसानहरू यहाँ जोडिँदै गर्दा मलाई पनि एकदमै खुसी लागेको छ। त्यही भएर म पनि एकदमै उहाँहरूलाई सहयोग के गर्न सक्छु भनेर निरन्तर लागिरहेको छु।